नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म आइसके आज आइतबारको बसाइमा अतिथि लिएर आएकी छु। अतिथि हेर्नुहोला, केही बेर कुराकानी सुन्नुहोला, त्यसपछि उहाँप्रति तपाईँको जिज्ञासा छन् भने मात्र तपाईँले हामीलाई 410 7006 मा फोन गर्नुहोला। होइन भने मसँग मात्रै कुराकानी गर्नको लागि म हरेक दिन आइरहेकी हुन्छु, तर अतिथि आउनुभएको बेलामा विशेषतः तपाईँले उहाँलाई के सोध्नुपर्छ, गीत सङ्गीत सम्बन्धी तपाईँको जिज्ञासा छन् भने मात्र तपाईँले आज हामीलाई फोन गर्न सक्नुहुनेछ, होइन भने हेरेर साथ दिनुहोला है। आज हामीसँग हुनुहुन्छ पुरानो गायक हुनुहुन्छ, पुराना सर्जक हुनुहुन्छ, उहाँका धेरै गीतहरू चर्चामा छन्। विशेषतः उहाँले सृजना गर्नुभएका, गाउनुभएका सबै गीतहरू चर्चामा नै छन्। अब पछिल्लो समयमा गीत सङ्गीतहरू किन आइरहेका छैनन्? आउन त आइरहेका छन्, तर पहिलाको जस्तो जुन एउटा गीत आउने बित्तिकै उहाँको गीत आएको छ, यस्तो छ भनेर जुन चर्चा परिचर्चा हुन्थ्यो, आजकल त्यो अलिकति सेलाएको छ। त्यो भएर पनि उहाँले नयाँ गीत गर्नु भएको छैन कि भन्ने तपाईँलाई भान पनि हुनसक्छ, होइन? सबैभन्दा पहिला म उहाँलाई परिचय गराउन चाहन्छु। आज हामीसँग सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, कृष्ण देवकोटा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ बहिनी, नमस्कार।
के छ हालखबर?
एकदमै ठिक छ।
पोखरातिर धेरै बस्नुहुन्छ रमणीय ठाउँमा, काठमाडौँको धुलो धुवाबाट मुक्त हुनुहुन्छ तपाईँ,
एकदमै
त्यही भएर मिठा मिठा गीतहरू लिएर आउनुहुन्थ्यो,
आउँथेँ, आइरहेको पनि छु,
आइरहनु भएको छ। पोखरामै सुटिङ गरेर पनि पठाउनु भएको छ।
पठाएको छु।
जब ढाका टोपी ढल्क्यो नबन, होइन, नौतुनाको रेल लगायत विभिन्न गीतहरू यहाँका आइरहेका थिए, त्यतिखेर गीतहरू दर्शकहरूले एउटा गीत निकाल्ने बित्तिकै, अघि मैले जुन भने नि, कृष्ण देवकोटाजीको यस्तो गीत आएको छ भनेपछि सबैलाई अवगत हुन्थ्यो, सबैलाई थाहा हुन्थ्यो, ओहो उहाँको त नयाँ गीत आएछ है, सुन्नुपर्छ है, हेर्नुपर्छ है, क्यासेट किन्नुपर्छ है, भिसिडी कहाँ पाइन्छ है भनेर चाहिँ सबैलाई एउटा कौतूहलता हुन्थ्यो।
हो,
आजकल किन त्यो हुँदैन?
मैले अन्याय गरेको छु मेरो भगवानहरूलाई, होइन? मैले किनभने
भगवान् चाहिँ कहाँ हुनुहुन्छ? ए दर्शकहरू।
दर्शकहरू हुनुहुन्छ नि भगवान, दर्शकहरू मेरो भगवान, होइन?
हजुर हजुर।
मैले उहाँहरूलाई अन्याय गरेको छु। मैले बिचमा अलिकति त्यो जुन रफ्तारमा मैले सिर्जना गर्थेँ, होइन, रफ्तारमा चाहिँ गीतहरू निकाल्थेँ, त्यो परिस्थिति पनि सङ्गीतको त्यस्तै बन्यो, होइन? अलिकति चाहिँ त्यसको रिटर्न आउने क्रम पनि अलिकति हुन्छ नि, मान्छे अब अलिकति लगानी गर्नलाई त त्यो सेक्योर हुनु पर्यो, होइन? त्यसको बाटो चाहिँ अलिकति त्यो कारणले नै हुनसक्छ। अनि फेरि यो काठमाडौँको बसाइ र पोखराको बसाइमा के फरक हुँदो रहेछ भने, जस्तो काठमाडौँमा बस्यो भने दिनकै स्टुडियोहरूमा गइन्छ, त्यहाँ कलाकारहरू ठोक्किन्छन्, गीत सिर्जना गर्ने, होइन, सर्जकहरू ठोक्किन्छन्, उनीहरूको विषयमा गीत सङ्गीतको बारेमा मात्रै कुराकानी हुन्छ, अनि उनीहरूसँग उनीहरूले कस्तो भाका सिर्जना गरेका छन्, अनि त्यो भाकासँग आफू पनि प्रभावित हुने हुन्छ, अनि सधैँ गीत मात्रै सङ्गीत मात्रै सुन्ने हुन्छ र त्यसले नयाँ गीत सिर्जना गर्न, गीत फुर्नमा त्यसले सपोर्ट गर्छ। अब अनि ठ्याक्क चाहिँ यो काठमाडौँ छोडेर बाहिर गएपछि त्यो सर्कल अलिकति छ नि, गीत सङ्गीतको मात्रै सर्कलसँग भेटघाट हुँदैन, अलि फरक खालको साथीहरूसँग भेटघाट हुन्छ र त्यो विषय, त्यो उहाँहरूसँग भेटघाट हुँदाखेरि गीत सङ्गीतको विषयमा मात्रै कुराकानी हुन्छ भन्ने हुँदैन, फरक खालको कुराकानी हुन्छ।
र पछिल्लो समयमा तपाईँका नयाँ गीतहरू आएका छन्। जसरी पहिलाका गीतहरू मुखमा झुन्निन्थे, अहिलेसम्म पनि कृष्ण देवकोटा भन्ने बित्तिकै नौतुनाको रेल, ढाका टोपी ढल्क्यो नभन उहाँको गीत होइन भन्ने जुन अहिले पनि आइरहेको छ नि दिमागमा, त्यो अहिलेका दर्शकहरूलाई किन आउँदैन?
हो, अहिलेका दर्शकलाई यस्तो छ, हुन त मैले गीत नै धेरै गरेकै छैन, होइन, तपाईँले भन्नुपर्दा र मेरो दर्शकहरूलाई मैले भन्नुपर्दा, र पछिल्लो पटक गरेको रेशम रुमालमा हो, होइन, फुल बेलीको माया मिठो छ पोखरेलीको, त्यो त्यत्तिकै अहिले पनि दोहोरी साँझमा चाहिँ लोकप्रिय छ त्यो गीत, होइन, अहिले पनि गाउनुहुन्छ उहाँहरूले, त्यो पछाडि चाहिँ छैन, अब गर्दैछु फेरि छिटै आउँदैछ।
हजुर, पछाडि छैन, तर जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो पनि बढेको छैन।
हो, होइन, होइन यस्तो छ नि, त्यो बेलाको चार्मिङ थियो, त्यो बेला के थियो भने अडियो क्यासेट चल्थ्यो, अनि अडियो क्यासेटको व्यापार त्यही अनुसार हुन्थ्यो, अनि कलाकारहरूमा तीव्र प्रतिस्पर्धा थियो, कम्पनीहरूमा प्रतिस्पर्धा थियो, कसले राम्रो गीत गर्ने भन्ने हुन्थ्यो, अडियोको सेलिङ हुन्थ्यो, अनि मान्छेले क्यासेट प्लेयरमा चाहिँ त्यो चक्का बजाएर सुन्ने गर्थे, होइन, अनि एक किसिमले चाहिँ एउटा गीत चलेको चाहिँ एउटा रफ्तार जुन थियो नि, त्यो रफ्तारमा जुन किसिमले सिर्जना हुन्थ्यो, अनि त्यस्तै खालका चाहिँ योभन्दा अझ उत्कृष्ट गर्छु मैले भन्ने हुन्थ्यो, होइन। बिचमा कहिलेकाहीँ डिस्टर्ब हुन्छ, डिस्टर्ब हुँदाखेरि त सिर्जना पनि त डिस्टर्ब हुन्छ नि, त्यसले गर्दा हुनसक्छ।
तर तपाईँ त्यस्तो रमाइलो ठाउँमा बस्नुहुन्छ, सृजनाहरू त झन् धेरै आउनुपर्ने हो।
तर प्रकृतिले
टक्क बिहान उठ्ने बित्तिकै माछापुच्छ्रे हिमाल हेर्न पाउनुहुन्छ।
तर त्यस्तो छ, काठमाडौँमा बसेर भन्दाखेरि त्यस्तो छ, होइन, तर होइन, तर के हो भने तर सधैँ प्रकृतिले मात्र सिर्जनामा साथ दिँदैन, र सिर्जनामा त के छ भने मान्छेको जुन मेन्टालिटी हुन्छ नि, म मेन्टालिटी नै म अब एउटा यस्तो खालको गीत बनाउँछु भने म यहाँबाट बाहिर निस्कँदा मेरो अझ पोखरामा बसेको भन्दा अझ उत्कृष्ट सिर्जना हुनसक्छ होइन।
हो र? हजुर, हो र?
त्यो ठाउँ कोठे हुँदैन, कोठे हुँदैन त्यो, किनभने त्यो क्विक सिर्जना हो र त्यो क्विक सिर्जना भनेको त्यसलाई कोठे भनिँदैन।
त्यो कोठे सृजनालाई उत्कृष्ट मान्छौँ हामी। कोठाभित्र बसेर रचना गर्नलाई कोठे नै भनिन्छ नि।
तर किनभने म काठमाडौँमा बसेँ नि मलाई पोखराको प्रकृतिले त साथ दिएछ नि त होइन, यहाँको चाहिँ रमणीय दृश्यले साथ दिएछ, हिमालले साथ दिएछ। म कल्पना गरेर गीत बनाउँछु, मैले पोखराको हिमाल माछापुच्छ्रेलाई सम्झेर गीत बनाउँछु होइन, र म त्यहीँको पानी खाएर हुर्किएको मान्छे, मेरो गाउँ मैले चापाकोटलाई सम्झेर यहाँ सिर्जना गर्छु भने त्यो कोठे हुँदैन।
चापाकोट गर्नुहुन्छ यहाँ?
कास्की चापाकोट भन्ने थाहा छ?
सुनेको छु।
हो, म त्यो ठाउँको मान्छे होइन, अनि त्यही हर्पन खोलाको पानी खाएको मान्छे।
हजुर।
यहाँ म काठमाडौँमा बसेर मेरो गाउँको कल्पना गरेर मैले गीत लेख्दाखेरि म कोठे हुन्न, किनभने मलाई त्यो ठाउँले मलाई प्रभाव पारेको छ नि त।
तपाईँ अग्रज स्थानमा हुनुहुन्छ, हामी अग्रज श्रेणीमा तपाईँलाई राख्छौँ। तपाईँ नै यही भन्नुहुन्छ भने आजदेखि नै हामीले कोठाभित्र रचिएका गीतहरूलाई पनि कोठे गीत भन्दैनौँ, हुन्छ?
भनिन्न, भन्नु हुँदैन।
भनिन्न। किन उहाँहरूले भन्नुहुन्छ? सर्जकले जसले सृजना गर्नुहुन्छ।
त्यो सिर्जना गर्नेहरूको आफ्नो आफ्नो विश्लेषण हुन्छ, तर मैले त्यसलाई कोठे गीत भन्दिनँ।
तपाईँले बनाउनु भएको कोठे नहोला, तर जसले मेरो यो कोठे गीत हो भन्नुहुन्छ उहाँहरूलाई पनि होइन भन्नुहुन्छ।
होइन, गीत चाहिँ के छ भने गीत सधैँ गाउँमै गएर सङ्कलन गरिन्छ भन्ने हुँदैन होइन, अब त्यो सम्भावना पनि छैन। र पहिला त धर्मराज थापाको पालामा, झलकमान गन्धर्वको पालामा थियो, सङ्कलन गर्ने चलन थियो होइन।
पहिला त थियो नि।
तर पछिल्लो पटक आएपछि बमबहादुर कार्की दाई होइन, प्रेमराजा महत दाईहरू होइन, अनि त्यसपछि गएर लोकबहादुर छेत्री दाई, नारायण रायमाझी दाईहरू होइन, उहाँहरूले पनि सङ्कलन गरेका गीतहरू होइन, दाईहरूले सिर्जना गरेका गीतहरू हुन्। त्यसैले हामी सङ्गीतकार हौँ, हामी सर्जक हौँ, लोकगीत गर्ने मान्छेहरू होइन, कोठे भन्नु हुँदैन।
हजुर। तपाईँले त्यही भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, हामीले सचेत मात्रै गराउने हो, सोध्ने मात्रै हो होइन।
एकदम ठिक छ।
नयाँ गीत सुनौ आवाजमा।
मेरो नयाँ गीत, अब आउने गीत
हजुर होइन, जुन बजिरहेको छ धेरै समयदेखि तपाईँले मिडियामा पनि बजाइराख्नु भएको थियो, विभिन्न दोहोरी साँझमा बजिरहेको छ पनि भन्नुभएको थियो, अर्डर आइरहेको छ भन्नुभएको थियो।
कुन चाहिँ? ए, रेशम रुमालमा, रेशम रुमालमा त्यो गीत होइन, पोखरेली हुँ, मलाई पोखराको हावापानीले हो।
हजुर, पोखरामै सुटिङ गर्नुभएको छ,
नभन न यो केटा फुर्केको सारङकोटको हावाले हुर्केको रेशम रुमालमा, रेशम रुमालमा फुल बेलीको माया मिठो छ पोखरेलीको।
राम्रो गीत गर्नुभएको हो नि पछिल्लो समयमा आएर पनि। खास यस्तो पनि भयो होला, धेरै गीतहरू एकैचोटि आउँछन् नि, दर्शकहरू आफै अन्यलमा पनि पर्नु भएको हुनसक्छ होइन?
हो हो,
के लाग्छ यहाँलाई?
त्यो पनि हो, त्यो पनि हो। अनि के छ भने पछिल्लो पटक चाहिँ अलि अलि यो लोकगीतमा पनि त्यो कोठेभन्दा पनि अझ खतरा कोठे आएछन् कि अहिले होइन।
ए हो र,
बहिनीले कोठे गीत भन्नुहुन्छ हाम्रो सिर्जनालाई होइन, होइन, त्योभन्दा पनि अझ खतरा कोठे आइरहेछन् कि त्यो कोठे गीतलाई पनि अझ एकदमै भाँचेर त्यो के हुन्छ त्यो होइन, त्यस्तो खालको म्युजिक कता, शब्द कता हो थाहा छैन, अनि स्वर कता हो के हो होइन, ए हाटउट हाटउट बढी छ नि, त्यो बल्ल कोठे गीत
खतरा कोठे। हजुर, म्युजिक कता हो, शब्द कता हो? हजुर, तपाईँ पनि स्टेजमा जानुहुन्छ, गाउनुहुन्छ, त्यस्ता गीतहरू गाइराख्नुभएका गायकहरूलाई कस्तो लाग्छ जुन तपाईँहरूको सृजना अहिलेसम्म पनि अमर छन्, अहिले गर्नुभएका गीतहरूलाई पनि आत्मसात गर्नुभएको छ दर्शक श्रोताहरूले, कस्तो लाग्छ त्यो हेर्दाखेरि र आफै स्टेजमा सँगै ती कलाकारहरूसँग हुँदाखेरि?
होइन। त्यस्तो होइन, मलाई त के लाग्छ भने होइन, उहाँहरूले गर्ने, उहाँहरूले गीत गाउने, लोकगीतको प्रतिनिधित्व गरेर हिँड्ने कुरा चाहिँ सकारात्मक छ होइन, तर गीतलाई नै बिगारेर बङ्ग्याएर हिँड्ने कुरा चाहिँ राम्रो छैन। तर अब के भन्ने भनेर सुन्ने भए पो भन्ने, सल्लाह दिएर सल्लाह लिन खोजे पो सल्लाह दिने, कसले लिन्छ सल्लाह यहाँ, कसले सुन्छ, कसले कसलाई टेर्छ होइन, कसैले कसैलाई टेर्दैन, कसैले कसैलाई सम्मान गर्दैन, जुनियरले सिनियरलाई सम्मान गर्दैन, अग्रजले चाहिँ आफूभन्दा जुनियरलाई माया गर्दैन
गर्नु पर्यो नि त, अग्रज हुनुहुन्छ यहाँहरू।
होइन। होइन, मैले मेरो कुरा गर्दा मैले गर्छु भन्छु होला मेरो कुराले होइन, तर मैले पनि त्यो चाहे जति नगरे आउन सक्छु होइन, तर त्यो एकदम चाहिँ त्यो ऊ छैन, अहिलेको संस्कार छैन भनौँ न, संस्कृतिभित्र संस्कार छैन, त्यसैले पनि अलिकति अप्ठ्यारो छ।
हजुर, हामी हाम्रो लोकगीतलाई हाम्रो देशको माटोको गीत हो, धरतीको माटो, विदेशमा नेपालको पहिचान के छ त भन्दाखेरि हामी लोकगीतको उदाहरण दिन्छौँ होइन। कतिपय विदेशीहरूले हाम्रा लोकगीतहरू गाएर कण्ठ बनाएर हाम्रो युट्युबमा पनि कतिपय विदेशीहरू राखिरहनु भएको छ, नाचिराख्नु भएको छ, तर पप गीतमा होइन, मोडर्न लोकगीतमा होइन कि उहाँहरू टिपिकल लोकगीतमै नाचेर राखिरहनु भएको छ नि त। अब यहाँहरू पनि त पहल गर्नु पर्यो भन्नुभयो, अग्रजले पनि टेर्दैन अनि नव आगन्तुकहरूले पनि टेर्दैन भन्नुभयो।
त्यो त एउटा नियम बनाउनु पर्यो। तपाईँहरू पनि संस्थामा हुनुहुन्छ होला, विभिन्न ठाउँमा ठुला ठुला सम्मेलनहरू गरिराख्नु भएको छ, त्यहाँबाट केही कुराहरू त आउँछ होला। तपाईँहरूको सुझाव सल्लाह त उहाँहरूले सुन्नुहुन्छ होला नि, सबैले नसुन्नु भए पनि।
होइन, यस्तो छ, सुझाव सल्लाह पनि संस्थाभित्र पनि संस्थाभित्र कति अट्ने, कतिलाई समावेश गर्ने र कतिले संस्थाको मर्यादा बुझ्ने र संस्था मलाई चाहिन्छ, संस्थाले मलाई केही गर्छ भन्ने कुराको अनुभूति गर्ने भन्ने कुरा हुन्छ। सबै कुराहरू कन्ट्रोलमा छैन नि त, सबै कलाकारहरू संस्थाभित्र त छैनन् होइन। संस्थाले एक थरीलाई कन्ट्रोल गर्छ, अर्को थरी अर्कोतिरबाट चाहिँ एकदम होइन। अब यहाँबाट पोखरा जाने भन्यो अनि ल हामी सँगै मिलेर पोखरा जाउँ है भन्यो, अर्को चाहिँ अनि गइदिन्छ उता झापा बिर्तामोड पुगिदिन्छ होइन। अनि कन्ट्रोल गर्न गाह्रो छ नि त, त्यसैले चाहिँ अलिक समस्या छ।
अब कसरी चल्छ त लोकगीत सङ्गीतको माहौल, लोकगीत सङ्गीतको यात्रा, लोकगीत सङ्गीतको यो धरोहर?
होइन बहिनी, के हो भने अब हामीले सिर्जना गर्ने मान्छेले म आफू चाहिँ म सर्जक हुँ र मैले सिर्जना गर्नुपर्छ, म यस्तो खालको गीत गर्नुपर्छ भन्ने हिसाबले सचेत हुनु पर्यो। सर्जक नै सचेत भएर गीत गर्नु पर्यो।
अहिले त धेरै छन् नि है, यहाँको पालामा त एकदमै थोरै हुनुहुन्थ्यो।
छन्
अब कसको नयाँ एल्बम आउँदैछ, अब कसले?
होइन, हाम्रो पालामा नि कहाँ थोरै थियो र, धेरै थियो नि।
अहिलेको जस्तो धेरै थिएन। अहिले त च्याउ उम्रेको बरु गर्न सकिन्छ होला, तर कलाकारहरू कतिजना हुनुहुन्छ, कतिजनाले गीतहरू गर्नुभएको छ थाहा नै हुँदैन।
अहिलेको हुँदैन, थाहा हुँदैन। अनि उहाँ आउनुहुन्छ, एउटा गीत गर्नुहुन्छ, त्यसपछि फेरि हराउनुहुन्छ, अर्को आउनुहुन्छ फेरि जुल्पी कोरेर होइन, पुरा चाहिँ पुरा त्यो रेके त्यो होइन, त्यसपछि त्यो कपाल ठड्याएर आउनुहुन्छ, त्यसपछि अनि होइन हामी चाहिँ कोला भन्छौँ, यो पनि गायक रहेछ कि भाइ भन्छौँ होइन।
जुल्मी गरेर
अनि त्यसपछि अनि अहिले त भाइ नमस्ते, म तपाईँको शुभ नाम के पर्यो भन्नुपर्छ उहाँहरूलाई होइन। अनि त्यसपछि त्यो कपाल ठड्याएर उहाँ चिने नचिने चाहिँ गरेर हिँड्नुहुन्छ, अनि ठोकिएर हिँड्नुहुन्छ होइन, मतलबै गर्नु।
जति कुरा गर्यो त्यति गाह्रो छ है, लाग्दैन कतातिर जान्छ।
त्यस्तो छ। मलाई त अचम्म लाग्यो अहिले यसपालि फेरि काठमाडौँ आउँदाखेरि होइन, म अहिले स्टुडियो धाइरहेको छु नि त होइन, स्टुडियोमा गइरहेको छु, अब नयाँ गीत गर्दैछु, किनभने मेरो पुराना गीतहरूलाई पनि फेरि त्यसलाई अलिकति त्यो क्वालिटी पनि त्यस्तै छ।
हजुर, नयाँ गीत गर्दै हुनुहुन्छ? कुन गीत गर्दै हुनुहुन्छ अब?
अब रामदी झरेर संसार विचित्रहरू छ नि, यिनीहरूलाई फेरि रिरेकर्ड गर्नु पर्यो भन्ने खालको पनि सोचाइ छ।
एकदमै ठिक कुरा गर्नुभयो।
अर्को नयाँ पनि गर्दैछु फेरि, नयाँ गीत चाहिँ एउटा चाहिँ माया मार्यो परदेशीले भन्ने खालको गीत छ एउटा होइन, त्यो एउटा सुजन पराजुली भतिजले चाहिँ मैले गर्दैछु एउटा म आफैले फेरि अलिकति नाच्ने टाइपको गीत गर्दैछु होइन।
समय सापेक्ष चल्नु पर्यो नि होइन? यो मायाको संसार विचित्र कहिल्यै पनि पुरानो नहुने गीतमा पर्छ।
अब नयाँ चाहिँ
यहाँका धेरै गीतहरू छन् जुन अहिले पनि अमर छन्। हामी लोकगीत सङ्गीतहरू अमर छैन, आधुनिक गीतहरू मात्रै सदाबहार छन् भनेर भनिरहेका हुन्छन्, तर यो होइन, हाम्रा लोकगीत सङ्गीतहरू पनि सदाबहार छन्।
छन् छन् छन्, किन नहुने।
एक लाइन गाइदिनुहोस् न यो मायाको संसार विचित्र, म गुनगुनाइरहेको हुन्छु जहिले पनि।
दायाँ बायाँ तिम्रै छ छाया, मैले बेमान गर्दिन निर्माया, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रै छ छाया, मैले बेमान गर्दिन निर्माया, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
आजकल त यस्तो पनि हुन्छ होला, तपाईँको यो गीत दोहोरी चलिरहेको हुन्छ स्टेजमा होइन, तपाईँ स्टेजको छेउमा बस्नुभयो भने तपाईँको नाम पनि बिर्सनुहुन्छ होला कलाकारहरूले।
अनि त्यस्तो हुन्छ होइन।
त्यो समय आइसकेको छ।
तर यो गीत चाहिँ म आफूलाई पनि अलिकति सन्तुष्टि लागेको गीत हो नि त होइन।
हजुर हजुर हजुर,
गीत पनि ठ्याक्कै चाहिँ तिम्रो रूपमा के जादु छ र भन्दा शोभाको लागि नै बनाए जस्तो देखियो कि यो गीत।
त्यस्तो त होइन। भनेपछि आज यहाँले एउटा नयाँ कुरा गरिदिनु भयो कि तपाईँका आफ्ना पुराना गीतहरूलाई पनि रिमेक गर्दै हुनुहुन्छ, फेरि नयाँ भिडियो बनाउँदै हुनुहुन्छ होइन?
गर्दैछु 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 गर्दैछु, गर्नुपर्छ।
यसो गर्दाखेरि तपाईँ पुरानै शैलीमा पुरानै धारमा आउनुहुन्छ कि परिवर्तन गर्नुहुन्छ?
तर धार त मेरो पुरानो नै हुन्छ होइन, त्यसको त्यो फ्लेभर सबै पुरानो हुन्छ। तर त्यसलाई अब त्यो भनौँ न अहिलेको अब यो डिजिटल प्रविधिले गर्दा अलिक क्वालिटी चाहिँ अलिकति राम्रो हुँदै गएको छ नि त होइन अझै, किनभने अब योभन्दा फेरि अझ राम्रो होला।
अहिलेको क्वालिटी अनुसार चल्दै हुनुहुन्छ। यतिखेर कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
फोन लाइन काटियो, केही छैन, फेरि गर्नुहोला 4107006। हामी कुराकानी मात्रै गरिरहेको देखेर तपाईँले ला फोन लिनु भएको छैन होला आज भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले यदि कृष्ण देवकोटालाई चिन्नुभएको छ, उहाँका गीतहरू हेर्दै आइरहनु भएको छ, उहाँप्रति तपाईँको जिज्ञासा छ भनेदेखि मात्र तपाईँले हामीलाई 4107006 मा फोन गर्न सक्नुहुनेछ। हामी लगभग 2 बजेसम्म तपाईँकै साथमा रहनेछौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद छ बहिनी।
नयाँ शैलीमा गर्दै हुनुहुन्छ आफ्ना पुराना गीतहरू र नयाँ पनि गर्दै हुनुहुन्छ यहाँले।
नयाँ नि गर्दैछु।
नयाँ कस्तो गीत ल्याउँदै हुनुहुन्छ?
नयाँ एउटा चाहिँ अलि नाच्ने खालको गीत छ होइन। म अलिकति त्यो धेर मेरो होइन, मेरो बाबु चाहिँ अलिकति नृत्यतिर अलिकति उसले इन्ट्रेस्ट देखाइरहेछ होइन।
तपाईँको छोरा नाच्दै हुनुहुन्छ भनेर सुनेको थिएँ। हजुर हजुर,
र ऊ आफैले चाहिँ अहिले चाहिँ हुन त उसले चाहिँ अब वेस्टर्न गीतहरूमा चाहिँ डान्स गर्छ है। मैले बाबु अब चाहिँ लोकगीतमा पनि अलिअलि नाच्नुपर्छ है भनेको छु। तर ऊ चाहिँ अब यो टुर्नामेन्टहरूमा पनि भाग लिने गर्छ, इन्ट्रेस्ट त्यस्तै छ भने होइन। मैले अब यसो छोरालाई चाहिँ अब उसको पनि इन्ट्रेस्ट छ भने नचाउने विचार गरेको छु गीत चाहिँ।
हुन्छ, कुराकानीलाई अझै निरन्तरता दिनेछु म। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्ते शोभाजी।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर,
को बोल्दै हुनुहुन्छ?
म इलामबाट विष्णु घिमिरे। हजुर,
विष्णुजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ यहाँलाई?
थाहा छ त।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
ए हुन्छ, ल दिनु।
ल नमस्ते विष्णुजी, नमस्ते।
हजुर कृष्ण दाइ नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ नि?
आरामै छु। हजुरलाई?
अनि हजुरको गीत त साह्रै राम्रो लाग्छ हामीलाई, मलाई होइन, धेरै धेरै तपाईँको गीत धेरै सुन्छु म।
हजुर
म इलामबाट विष्णु घिमिरे। हजुर
हजुर, एकदम खुसी लाग्यो विष्णु सर, सम्झिदिनु भयो तपाईँहरूले माया गरेर अनि तपाईँहरूको मायाले है।
हजुर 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 हजुर।
अनि अरू त सन्चै हुनुहुन्छ, सबै ठिक छ के अरे?
अरू एकदम ठिक छ दाइ, एकदम राम्रो छ होइन।
हजुर,
अहिले के गर्दै हुन्छ दाइ?
अहिले त अब काम त गीत गाउने दोहोरी गाउने नै हो, कार्यक्रम स्टेजतिर पनि व्यस्त छु होइन। म प्रोग्रामहरू स्टेज प्रोग्रामहरू पनि चलाउँछु, अलि बढी म पोखरातिर अलि व्यस्त छु।
हजुर हजुर। ल दाइ, ए पोखरातिर हुन्छ।
हजुर,
ए अनि दाइको घर चाहिँ कहाँ पो हो भन्नुभयो?
मेरो नि पोखरा नै हो घर पनि।
ए पोखरा नै हो।
हजुर,
ल दाइ, नयाँ नयाँ गीतहरू निकाल्नु होला, शुभकामना है।
ल धेरै धेरै धन्यवाद छ विष्णुजी है हजुरलाई।
हस् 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 हस्,
ओके,
विष्णुजी धेरै धेरै धन्यवाद।
ओके। हजुर
कार्यक्रम हेर्दै हुनुहुन्थ्यो भने त घर सोध्नु हुँदैन थियो, अघि हामीले भनिसकेको थियौँ।
हजुर हेरिरहेको, हजुर हेरिरहेको छु।
हो ल, कार्यक्रम हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद है।
हस् त, नमस्ते।
हस् नमस्कार। विष्णु घिमिरे हुनुहुन्थ्यो, हामीलाई इलामबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा फोन गर्न सक्नुहुनेछ, तर जिज्ञासा छन् भने मात्रै है। आज हामीसँग सर्जक स्रष्टा गायक कृष्ण देवकोटाजी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
लोकगीत सङ्गीतमा के भइरहेको छ भने जसरी यहाँहरूले चाहिँ विशुद्ध रूपमा लोकगीतमै केही गर्छु म, लोकगीतबाटै चिन्छु, गीत सङ्गीतबाटै यो संसारमा रहनु जबसम्म रहन्छ, जबसम्म आवाजले साथ दिन्छ, शरीरले साथ दिन्छ तबसम्म रहन्छु भनेर लागिराख्नुहुन्छ। तर यहाँहरूको धरोहरलाई थाम्ने चाहिँ हामीले त्यति देखिरहेका छैनौँ। जुन पहिला हेर्ने हो भने मेरो बुवाले यसो गर्नुभएको थियो, आमाले यसो गर्नुभएको थियो, हजुरआमाले यसो गर्नुभएको थियो, मैले संरक्षण गर्नुपर्छ, उहाँहरूको गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर पछिल्लो पुस्ताहरू आइदिएका थिए। तर अहिले त्यसरी पछिल्लो पुस्ता आएका छैनन्। त्यस्तो लाग्छ यहाँलाई? लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ लाग्छ, किनभने
किन उहाँहरूले भविष्य नदेख्नु भएको हो कि बुवा आमाको चाहिँ धेरै दुःख देखेर होइन यो क्षेत्र ठिक छैन भनेर नआउन खोज्नु भएको हो?
होइन अब यो भविष्य पनि अब नदेखेर पनि होला, अब सेक्योर पनि छैन होइन, अब अलिकति लगानीको पनि सेक्योर छैन, गीत सङ्गीतको पनि अलि वातावरण छैन, अब अलिकति राज्यले गर्नुपर्ने त्यो किसिमको चाहिँ कलाकारलाई हेर्ने दृष्टिकोण पनि राम्रो छैन। त्यसले गर्दाखेरि अब रिटर्न भएन भने त मान्छेले किन लगानी गर्छ र होइन। आखिर गीत सङ्गीत गर्ने त अलि लगानी गर्ने त केही रिटर्न होला भनेर हो नि।
त्यो कारणले पनि हुन सक्छ। कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म चितवनबाट
चितवनबाट। के भन्नुभयो?
हजुर हजुर, परशुराम थापा।
परशुरामजी, पहिलोचोटि फोन गर्नुभएको हो?
हजुर हजुर, पहिलो हो।
कार्यक्रम हेर्दै हुनुहुन्छ?
परशुराम थापा म्याडम, गैँडाकोटबाट।
ए कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर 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 हजुर, हेर्दैछु म्याडम।
आज हामीसँग को हुनुहुन्छ परशुरामजी? परशुरामजी,
हजुर, म हजुर,
तपाईँ त के विदेशबाट फोन गरेको भन्दा पनि ढिलो आउनुभयो त।
मैले अलिक चिन्न सकिनँ नि त दिदी त्यो उसलाई।
के भन्नुभयो?
खै कृष्ण प्रसाद देवकोटा भन्ने जस्तो लागेको थियो।
मैले भनेकै हो, उहाँको गीतहरू सुन्नु भएको।
नै विदेशमै छु म्याडम, साउदीमै छु। अहिले छुट्टीमा आउँदाखेरि दिदीलाई प्रोग्राम त म हेरिरहेको थिएँ।
साउदीमै छु। परशुरामजी साउदीबाट फोन गर्नुभयो हो?
होइन, अहिले गैँडाकोटबाटै हो, चितवनबाटै हो दिदी।
ए ए ए साउदीमा हुँदा हेर्थे भन्नुभएको।
हजुर हजुर हजुर।
ल खुसी लाग्यो, पहिलोचोटि फोन गर्नुभयो, सम्झिनुभयो। आज
होइन, किन यो त्यताको आवाज यता, यताको आवाज।
उता टोकिरहेछ, तपाईँलाई गाह्रो भइरहेछ, बुझ्नु भएको छैन त्यसो भए।
हजुर हजुर
परशुरामजी फेरि अर्को भेटमा कुराकानी गरौँला नि त, आवाज नसुन्नु भएको भए है।
हजुर। हस् हस् म्याडम हस्।
हस्, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार। परशुरामजी हुनुहुन्थ्यो गैडाकोटबाट, उहाँले आवाज आइरहेको छैन भन्नुभयो, केही छैन, तपाईँले हामीलाई फेरि फेरि फोन गर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ सर्जक स्रष्टा गायक कृष्ण देवकोटाज्यू हुनुहुन्छ। उहाँसँग तपाईँको जिज्ञासा छन् भनेदेखि मात्र तपाईँले हामीलाई आज फोन गर्न सक्नुहुनेछ 4107006 मा। अहिलेलाई छोटो विश्राम, विश्रामपछि हामी पुनः आउनेछौँ। केही क्षणको विश्रामसँगै फेरि पनि स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ स्रष्टा सर्जक गायक कृष्ण देवकोटा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
तपाईँको आवाज मैले कानमा त सुनेछु, तर यहाँ बाहिर आएको छैन। हजुर
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। अन्जुजी हो
हो।
धापासीबाट है?
हजुर,
तपाईँको आवाज मैले चिन्न थालेँ नि। कार्यक्रम हेरिरहनु भएको छ, मलाई थाहा छ।
धेरै दिन हजुर हजुर
आज हामीसँग कृष्ण देवकोटाज्यू हुनुहुन्छ, त्यो पनि तपाईँलाई थाहा छ।
हजुर हजुर।
मैले केही नै भन्नु पर्दैन, उहाँसँग तपाईँ जिज्ञासा राख्नुहोस्। घर कहाँ, थर के, खाना खानुभयो भन्दा पनि जिज्ञासा राख्नुहोस् आज है।
हस्।
हस्।
हेलो, राख्नुभयो उहाँले चाहिँ के
होइन, राख्नु भएको होइन, उहाँको फोन काटिएको। उहाँ सोध्न एकदम जान्ने हुनुहुन्छ, उहाँ रेगुलर कलर पनि हुनुहुन्छ।
फेरि हो हो के भइरहेछ आज? आज अलि डिस्टर्ब भइरहेछ।
आज डिस्टर्ब भएको होइन, अब त्यस्तै हुन्छ कहिलेकाहीँ, यो प्राविधिक कुराहरू त्यही त हो नि होइन।
ठिक छ,
हामी पनि प्रत्यक्ष प्रसारण छौँ, कहिलेकाहीँ टक्क अडिरहेको हुनसक्छ, कुनै कुनै टेलिभिजनमा हामी अड्किरहेको छौँ पनि, त्यो पनि प्रविधिको कारणले त हो नि।
थाहा छ थाहा छ,
प्रविधि जति विकसित भए पनि धेरै विकास भए जस्तो पनि लाग्दैन कहिलेकाहीँ हामी त्यो अप्ठ्यारोमा पर्छौँ, किनभने प्रविधिको कारणले होइन त अहिले लोकदोहोरी गीतहरू खस्केको।
एकदम हो, एकदम हो हो।
यदि युट्युबले चाहिँ केही आम्दानी नहुने हो, पैसा नदिने हो भने त युट्युबमा कसले गीत राख्थ्यो त? अब अहिले त मेला महोत्सवका कुरा भए, मेला महोत्सव भनेको त कहिलेकाहीँ आउने, तर युट्युबको कारणले पनि गीत सङ्गीत बिग्रिरहेको छ नि त यतिखेर होइन।
अथवा मेला महोत्सवका कुरा भए होइन, एकदम एकदम हो, एकदम एकदम एकदम।
कुराकानीको लागि टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ यतिखेर, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट।
दुर्गाजी,
हजुर,
धेरै पछि आउनुभयो, सन्चै हुनुहुन्छ?
सन्चो थिएन, म अलि अप्ठ्यारो अवस्थामै थिएँ। अस्ति एक दिन चाहिँ रामजी खाना आउने दिनमा एकदमै फोन गर्न लागेको थिएँ। त्यो उहाँसँग आउँदाखेरि पहिला मैले सपना गा देवी घरतीसँग पनि गाएको थिएँ र उहाँसित कुरा गर्न थियो। आज कृष्ण देवकोटा आउनु भएको थियो रहेछ, उहाँसित कुरा गर्नलाई फोन गरेको, लागिहाल्यो, खुसी लाग्यो।
मैले तपाईँलाई सम्झिरहेको थिएँ, अप्ठ्यारोमा पर्नुभयो कि क्या हो भनेर। ल फोन आयो, खुसी लाग्यो। दुर्गाजी
हजुर, अप्ठ्यारैमा थिएँ, एकदम अप्ठ्यारैमा थिएँ, अझै पनि त्यस्तै छ, तर आज यसो फोन गर्न मन लागेर गरेको।
ल ल ल ल, आफ्नो ख्याल राख्नु होला। त्योभन्दा अगाडि उहाँसँग छोटो मिठो कुराकानी गर्नुहोस् है।
हजुर
हस्।
नमस्ते दुर्गाजी,
हजुर नमस्कार दाजी।
सन्चै हुनुहुन्छ?
म त सन्चै भनौँ बिरामी छु, तर पनि हजुरहरूको राम्रो राम्रो गीतहरू, धन्यवाद।
ल एकदम शीघ्र स्वास्थ्य लाभको कामना हजुरलाई।
हजुरको पुरानो गीतहरू राम्रो लाग्यो र एउटा गीत सायद मलाई हजुरकै हो जस्तो लाग्छ, म त लाहुरे गोर्खा पल्टनको घसौली चमेलीको तेल भन्ने एकदमै राम्रो थियो।
हो,
र तपाईँले जति पनि गीतहरू गाउनु भएको छ राम्रो राम्रो गाउनु भएको छ। अघि नै भन्नुभएको थियो गीतहरूको अर्थै रहेन भन्नुभएको थियो। कागले कान लग्यो भनेर कागको पछि दगुर्ने होइन, आफ्नै कान छाम्नुपर्छ। तपाईँले अहिले जस्तो बोल्नु भएको थियो त्यस्तै र अझै त्योभन्दा राम्रो राम्रो शब्दहरू राखेर आधुनिकतालाई झल्किने जस्तो गराइदिँदै गर्नुभयो भने र हाम्रा यो लोक सङ्गीतको पनि अति नै जगेर्ना हुने थियो जस्तो लाग्छ। हजुरले त्यस्तो त अहिलेसम्म त्यस्तो गर्नु भएको छैन, राम्रै नै गर्नुभएको छ।
धन्यवाद छ दुर्गाजी।
आजभोलि यस्तो जमाना आयो, सबैले यस्तो गाउन थाले, म पनि त्यस्तै गर्छु भन्नेतिर नलागिदिनु होला भन्ने मेरो चाहना हो।
ए होइन, मैले अघि खास के भने अब त्यो गीतलाई अलिकति त्यो पहिलाको क्वालिटीभन्दा अहिलेको क्वालिटी अनुसार गर्छु भनेको, तर मैले त्यो पुरानो कलर्सलाई चाहिँ अलिकति रिमिक्स गरेर जान्छु भनेको होइन है दुर्गाजी।
हजुर
तपाईँहरूलाई अझ धेरै नाच्न खाले अझ धेरै सुन्दाखेरि एकदम उफ्रिने खाले होइन, एकदम इमोसन आउने टाइपले गर्छु भनेको हो है।
हजुर
है दुर्गाजी, धन्यवाद छ एकदम सुझाव सल्लाहको लागि।
हजुर, त्यस्तै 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 गराइदिनु होला, यही भन्न चाहन्छु।
हुन्छ ल।
दुर्गाजी
हजुर,
खुसी लाग्यो, धेरै समयपछि आउनुभयो, आफ्नो ख्याल राख्नुहोला है।
हस् त,
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
दुर्गा छेत्री पौडेल हुनुहुन्थ्यो, हामीलाई नवलपरासीबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नु त भयो आधुनिक शैलीमा गर्नुहोला तर आफ्नो धारलाई नबिर्सनुहोला भनेर तपाईँले केही मात्रै परिवर्तन अझै मिठास होस् भनेर चाहिँ अहिलेको नयाँ शैली अपनाउन खोज्नु भएको हो नि त, होइन?
हो एकदम बहिनी, त्यही हो बहिनी,
किनभने जसले एरेन्ज गरिराख्नु भएको छ उहाँहरू पनि अहिलेका चाहिँ दर्शकहरूले रोज्नुभएका कस्ता छन् त सङ्गीत, ती सङ्गीतहरूलाई विचार गरेर उहाँहरूले पनि धार अलिकति परिवर्तन गर्नुभएको छ नि, गर्नुपर्ने अवस्था पनि छ है।
हो छ, एकदम छ एकदमै।
युट्युब आफ्नै पनि छ नि तपाईँको?
युट्युब चाहिँ मेरो पर्सनल्ली मैले मेरो युट्युब छैन, मैले म्युजिक नेपालसँग मेरो बिजनेस पनि मेरो म्युजिक नेपालसँगै हो धेरै वर्ष पहिलादेखि, माछापुच्छ्रे डिजिटल होइन, मैले अडियोको पालादेखि नै म्युजिक नेपालसँगै काम गरेको छु, अहिले पनि म्युजिक नेपालसँग काम गर्छु मैले होइन।
हजुर। अनि किन त सबैजनाले पर्सनली खोल्नु भएको त?
पर्सनल्ली खोल्नु भयो होला, उहाँहरूको कुरा होला होइन,
के लाग्छ उहाँहरूमा नछोडिदिनु न, कहिलेकाहीँ त तपाईँलाई मलाई पनि यस्तो लाग्छ भनिदिनुहोस् न।
होइन पर्सनल्ली गर्दा राम्रो,
हामीले तपाईँ सर्जक एउटा स्रष्टा हुनुहुन्छ, तपाईँबाट हामीले धेरै आश राखिरहेका हुन्छौँ। म जस्ता धेरै लोकगीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले पनि आश राखिरहनु भएको छ, उहाँले यस्तो भनिदिनुहुन्थ्यो भइदिए हुन्थ्यो भनेर।
तर अहिले चाहिँ अहिले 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 चाहिँ आवश्यक छ, अहिले खोल्न आवश्यक छ।
कारण
कारण चाहिँ किनभने त्यहाँ पर्सनल्ली आइडेन्टिफिकेसन होइन, आफ्नो पर्सनल जस्तो कृष्ण देवकोटा भन्यो भने कृष्ण देवकोटाका सबै कुराहरू हुन सक्छन्, उसको गीत सिर्जनादेखि लिएर सबै कुराहरू होइन। जस्तो अब कुनै कम्पनीसँग गयो भने कम्पनी अन्तर्गत जानु पर्ने हुन्छ होला, आफ्नो पर्सनल बायोग्राफीको कुरा पनि हुन्छ होला होइन। यही प्रसङ्गमा युट्युबको कुरा जोड्दाखेरि मेरो छोराले चाहिँ डान्स गर्छ भने मैले अघि होइन, उसले आफ्नो छुट्टै निक्सन प्रोडक्सन भनेर उसले सुरु गरेको छ कि। अनि मैले उसलाई भने कि बाबु तिम्रो युट्युबमा चाहिँ अब तिम्रो अब सब्सक्राइबर बढ्दैछ, भ्युवर्स पनि बढ्दैछ होइन, मलाई पनि सपोर्ट हुन्छ, मलाई तिम्रो युट्युबमा चाहिँ अलिकति उ गर न त भनेको। उसले के भन्यो, होइन बाबा यो मेरो सिङ्गल हो, हजुरलाई मैले यहाँ राख्दिनँ होइन, किनभने हजुरको गीतहरू चाहिँ हजुरकै युट्युबमा राख्नुहोस् होइन, किनभने धार पनि अलिकति फरक छ, त्यो मिल्दैन भन्यो कि। भनेपछि उसमा पनि म पर्सनल्ली मेरो युट्युबबाट जानुपर्छ, मेरो पर्सनल चाहिँ मैले मेरो आइडेन्टिफिकेसन मैले मेरो युट्युबबाट बनाउनुपर्छ भन्ने परेको छ भने अब त्यो मेरो पनि जरुरी छ, अरूको पनि जरुरी छ।
भनेपछि अहिलेको समय यस्तो भइदियो है, बुवाको गीत छोराले युट्युबमा आफ्नो युट्युबमा राख्न पनि होइन, तपाईँको आफ्नो युट्युबमा राख्नुहोस्, मेरो आफ्नो युट्युबको भ्युर्स फरक छ, तपाईँको फरक छ, धार फरक छ भनिदिने अवस्था आइसकेको छ।
एकदमै एकदम।
कता लाग्छ अब गीत सङ्गीत?
अब गीत सङ्गीत चाहिँ होइन, अब के छ भने जस्तो अब मेरो छोराले चाहिँ लोकदोहोरीमा नाच्नुपर्छ, मैले उसलाई प्रेस गर्नु हुँदैन होइन, उसको आफ्नो इन्ट्रेस्ट हुनसक्छ, उसले वेस्टर्न गीतमा नाच्छ, अब धेरैजसो इङ्ग्लिस गीतहरू उसको आफ्नो होइन, उसले आफूले चाहिँ उ गरेर कन्सेप्ट बनाएर उसले नाच्ने गरेको छ।
हो,
र मैले उसलाई चाहिँ मैले अहिले पनि प्रेस गरिरहेको छु, तिमी लोकगीतमा नाच्नुपर्छ, लोकगीतमा आऊ भनिरहेको छु होइन, लोकगीतमा नाच्छ। तर मेरो छोराले त्यसमा नाच्यो भन्दैमा मैले अरू सबै त्यसैमा नाच्छन् भन्ने छैन होइन, मेरो पछाडि अझै सानो सानो बाबु नानीहरू लोकगीतमा नाच्नेहरू पनि छन् होइन, उनीहरूले लोकगीत र दोहोरी गीतको प्रतिनिधित्व तिनीहरूले गर्छन्।
कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्ते हजुर, म टिकापुरदेखि। हजुर हजुर हजुर,
टिकापुरदेखि। धेरै भयो फोन नगर्नुमा, नाम बिर्सेँ नि त। प्रकाशजी हो?
म टिकापुरदेखि हजुर प्रकाश बिसी बोलेको हजुर।
हजुर हजुर प्रकाशजी, के छ हालखबर?
ठिकै छ हजुर, एकदम ठिकै छ। यतातिर अहिले घाम लागिरहेछ हजुरको,
हो र,
चिसो पनि बढिरहेछ। अनि हजुरको चाहिँ?
हाम्रो पनि ठिकठाक छ, चिसो त बढी नै रहेछ, दिउँसोमा घाम ताप्न पाइन्छ होइन,
हजुर हजुर,
अरू त ठिकठाक छ। अनि प्रकाशजी, टेलिभिजन हेर्नु भएको छ, कार्यक्रम हेर्नु भएको छ?
कार्यक्रम हेरेको हजुर है। अहिले चाहिँ मेरो ठ्याक्कै सिग्नल गयो के, त्यही कारणले अहिले अब साँझ हेर्नु पर्ला राति।
ल राति हेर्नु होला। अनि आज के भइरहेको थियो त अघि टिभी हेर्दाखेरि?
हजुर, आज चाहिँ गेस्ट आउनु भएको छ होइन,
को आउनु भएको रहेछ, नाम सुन्नु भएको थियो?
हाम्रो चाहिँ कृष्ण देवकोटा सर।
ल सिग्नल गए पनि उहाँसँग छोटो मिठो कुराकानी गर्नुहोस् है।
हजुर सर, हजुर।
हजुर सर हजुर।
कुरा गर्नुहोस् प्रकाशजी, कुराकानी गर्नुहोस् हुन्छ।
सरी हजुर।
प्रकाशजी
नमस्ते हजुर।
नमस्ते। प्रकाशजी बहिनीलाई नि सर भनिदिनु भयो कि मलाई म्याडम भन्नुहुन्छ प्रकाशजी?
हजुर फोन हजुरसँग गयो भनेर मैले हजुरलाई सर भन्नु खोजेको थिएँ।
ल प्रकाशजी आइदिनु भयो, एकदम खुसी लाग्यो। टिकापुरबाट हुनुहुँदो रहेछ होइन?
हजुर सर।
अनि के भन्न चाहनुहुन्छ आज? दाजुभाइको भेट त भइहाल्यो जनता टेलिभिजनमा, लोकमालामा होइन?
अब रेशम रुमालमा फुल बेलीको होइन सर, माया मिठो छ पुरो बेलीको एउटा गीत गुनगुनाइदिनु पर्यो।
हो।
म अहिले हेर्न पाउन्न, राति हेर्ने हो।
उहाँ पनि मिठो गाउनुहुन्छ।
छैन टाढा म तिमीसँग छु, फेवा तालको आँगनमा दङ्ग छु, रेशम रुमालमा, रेशम रुमालमा फुल बेलीको माया मिठो छ पोखरेलीको। म तिमीसँग छु फेवा तालको आँगनमा दङ्ग छु, रेशम रुमालमा, रेशम रुमालमा फुल बेलीको माया मिठो छ पोखरेलीको।
यस्तो भन्नु मन लाग्यो
प्रकाशजी
हजुर। एकदम धन्यवाद हजुरलाई,
पोखरेलीको माया मिठो छ होइन त?
अब प्रकाशजीलाई नौतुना गरेर गाउन लाउनु न,
एकदमै मिठो छ हजुर, गीत पनि मिठो छ हजुरको, बोली पनि मिठो छ।
ल प्रकाशजी तपाईँले अब म त लाउरे गोर्खा पल्टनको गाइदिनुहोस् त एकचोटि, घसौली चमेलीको तेल।
ए गाइदिउँ मैले? ए बाजे लाउरे बाउनी लाउरे मनी लाउरे भएको, ए हो ज्यान सरकारी नुन पानी खाएको, हे बरै अच्छा लेकिन चाहिने जो म त लाउरे गोर्खा पल्टनको, चरौले नौतुना कोरेल घसौले चमेलीको तेल। हजुर खासै आएन हजुर।
होइन राम्रो, एकदम एकदम thank you है प्रकाशजी, धेरै पारा ल्याउनु भयो प्रकाशजीले, यतिको गाइदिनु भनेको होइन एकदम मेरो लागि धेरै ठुलो सम्मान हो प्रकाशजी है।
पारा त ल्याउनु भएको हो नि खास त।
हजुर हजुर, म हजुरको गाममा लगभग सबै गीत सुन्छु हजुर, लोकगीत।
ल ल ल एकदम धन्यवाद छ।
प्रकाशजी
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद, धेरै पछि आउनुभयो, माया मार्नुभयो हामीलाई।
नै हजुर म हेरिरहेको छु हजुर, हजुरलाई म एकदमै हेरिरहेको छु होइन, कहिले काहीँ फोन लाग्दैन हजुर, अब के गर्ने यस्तै हो।
हो ल, अब फोन लाउने कोसिस गर्नु होला, अब राति 10 बजे हेर्नु, अहिले सिग्नल गएको छ भने।
हजुर
ल
हजुर, म चाहिँ हजुरलाई एकदम सम्झिरहेको हुन्छु। आज कुरो गर्न पाइएँ हाम्रो सरसँग, हजुरसँग एकदम खुसी छु। अनि हाम्रो भित्र हुनुहुन्छ उहाँ रुमभित्र, हजुर सबैलाई सम्झिँदै छुट्टिन्छ। हस्।
हस्, धन्यवाद, नमस्कार। प्रकाश विशी हुनुहुन्थ्यो, हामीलाई कैलाली टिकापुरबाट फोन गर्दै हुनुहुन्थ्यो। तपाईँको मुखबाट पनि त सुन्नु पर्यो नि, घसौली चमेलीको तेल उहाँले पारा चाहिँ ल्याउनु भएको थियो, उहाँ राम्रो गाउनुहुन्छ पश्चिमेली गीतहरू।
उहाँले गाइदिनु होइन होइन होइन, किनभने कार्यक्रम यो किनभने अब एकदम रमाइलो कार्यक्रम, रोमान्टिक कार्यक्रम होइन, त्यसमा पनि अब ठाउँ ठाउँबाट फोन गर्ने, उहाँहरूले पनि गीत गाउने।
हजुर
मैले पनि पोखरामा एउटा टेलिभिजनमा कार्यक्रम, लोकगीतको कार्यक्रम चलाउँछु कि होइन, अनि त्यहाँ पनि यस्तै खालको दोहोरी खेल्ने दर्शकहरू आउनुहुन्छ होइन, उहाँहरूले कुराकानी गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ जुन एकदम आनन्द हुन्छ नि होइन, गेस्टसँग भन्दा उहाँहरूसँग अलि रमाइलो लाग्छ अझै होइन
हजुर, उहाँहरूसँग रमाइलो कुराकानी र यहाँहरूसँग हाम्रो लोकगीत सङ्गीतको अवस्था, यसको बारेमा पनि उहाँहरू पनि त चिन्तित हुनुहुन्छ नि, जसले मन पराउनुहुन्छ उहाँहरू पनि त हाम्रो गीत सङ्गीत सदाबहार भइदियोस्, नबिग्रियोस्, आलोचना नआइदियोस्।
होइन, त्यसको बारेमा विवेचना भनौँ न हुनुहुन्छ। हो हो हो
अहिले जुन स्टेजमा गएर उहाँहरू हेर्नुहुन्छ, फलानु लोकदोहोरी गायक आउँदै हुनुहुन्छ अब भन्नुहुन्छ, टक्क माइक लिनुहुन्छ, वेस्टर्न म्युजिक बज्छ, उहाँहरू आफै अलमलमा पर्नुहुन्छ, त्यही भएर बिर्सनुहुन्छ। यिनै गीतहरूलाई उहाँहरूले सम्झेर गाउनुहुन्छ होइन र?
हो हो।
उहाँहरूलाई पनि त हामीले लक्षित गरेर गीतहरू सृजना गर्नुपर्ने अवस्था छ नि।
अब उहाँहरूलाई पक्कै पनि होला, उहाँहरूलाई चाहिँ अब कृष्ण देवकोटा यत्तिकै अब होइन गीत गर्ने हो कि नगर्ने हो भन्ने हुनसक्छ। र मैले भर्खरै अब एउटा तयार गर्दैछु एउटा गीत होइन, फेरि पोखराकै अब त्यो पोखराकै विषयमा हुनसक्छ, तर शब्द चाहिँ मैले कोर्दैछु, तर अहिले ट्युनिङको लागि मात्रै बनाएको एउटा शब्द छ होइन।
सुनाउनुहोस् न, रेकर्ड गर्नु। हजुर हजुर,
तालबाराईको मन्दिरमा सिउँदो सजाएर कान्छी तिमीलाई लैजाने हो बाजा बजाएर, तालबाराईको मन्दिरमा सिउँदो सजाएर कान्छी तिमीलाई लैजाने हो बाजा बजाएर, छम छम नाच घुमेर, छम छम नाच घुमेर, ए ढल्की ढल्की जाला उमेर, छम छम नाच घुमेर ढल्की ढल्की जाला उमेर।
ओ रोइला पारा छ हल्का।
यो रोइला, यो रोइला पनि होइन, अनि यो गीत चाहिँ मैले यो प्याटर्न छ नि, यो प्याटर्न कुनै एउटा हिन्दी गीतको कुनै एउटा डान्स आइटमको गीत छ नि, त्यस्तै प्याटर्नको गीत बनाउँछु भनेर बनाएको।
हजुर, हजुर
यो अलि त्यस्तै नाच्ने खालको गीत बनाएको छ। मैले यसलाई चाहिँ अब रोइला टाइपले पनि भन्न सकेको छैन होइन। यो अब ख्याली हुन्छ नि, ख्याली स्टाइलको बाजा छ यसमा।
हजुर
र अब चाहिँ अलिकति नाच्न खोज्ने दर्शकहरूलाई होइन, श्रोताहरूलाई चाहिँ मजाले चाहिँ उहाँहरूलाई नाच्न मिल्छ।
हजुर, लिएर आउँदै हुनुहुन्छ। हुन्छ, हामीलाई पनि जानकारी पाऊँ, हामीले पनि बजाउन पाऊँ। आज चाहिँ अलिक कुराकानी धेरै गरौँ भनेर गीत बजाएनौँ, किनभने यहाँको नामै काफी छ, गीत भिडियो बजाउनु पर्ने आवश्यकता छैन।
कुरा एकदम धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
अरू बेलामा बजाउँछु नि त म भिडियो।
ठीक छ,
तपाईँ कहिलेकाहीँ आउनुहुन्छ, पोखरा बस्नुहुन्छ अनि काठमाडौँ आउनुभएको बेलामा त कुराकानी नै धेरै गर्नु पर्यो नि त।
एकदम ठिक छ बहिनी, ठीक छ।
नौतुनाको रोल एक लाइन सुन्छौँ, यो गीत त कहिले कसैले भुल्न नसक्ने गीत।
हा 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 बाजे लाउरे बाउ लाउरे मणि लाउरे भाको, भर्खरै हो हेर नानी पहिलो छुट्टी आएको, यही हो ज्यान सरकारी नुन पानी खाएको, हे बरै अच्छा लेकिन चाइनिजो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल, म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल।
धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमले अब हुन त बहिनीको प्रस्तुति धेरै पहिलादेखि मिडियामा काम गर्ने मान्छे होइन, तपाईँको धेरै कार्यक्रमहरूमा पनि म आफू बोल्ने अनि त्यसपछि कुराकानी गर्ने, प्रत्यक्ष रूपमा मेरो दर्शक भगवानहरूसँग कुराकानी गर्ने र मेरो आफ्नो चाहिँ कुराहरूलाई सेयरिङ गर्ने अवसर प्राप्त भएको छ। र यतिखेर काठमाडौँ आएको बेलामा र काठमाडौँ नै अलि लामै समय बस्छु यतिखेर म होइन, बहिनीले सम्झिदिनु भयो, धेरै पहिलादेखि सम्झिनु भएको, तर अनुकूल मिलाएर यतिखेर आउन पाएँ, यो लोकप्रिय कार्यक्रममा मेरा कुरा राख्न पाएँ होइन।
गीत गर्दै हुनुहुन्छ।
अनि त्यस्तै गरी प्राविधिक रूपमा यहाँका भाइहरूसँग, यहाँको साथीहरूसँग चिनजान गर्ने जुन किसिमको अवसर प्राप्त भयो, यो टेलिभिजन जनता टेलिभिजन सधैँ जनताको हुनेछ होइन, जनताको धेरै माया छोटो समयमा पाइरहेको छ, अझै धेरै माया पाओस् होइन। यो लोकमाला अझै धेरै एकदमै चाहिँ फुलको थुङ्गाहरूले होइन अझै लामो हुँदै जाओस् होइन, माला अझै धेरै लामो होस् होइन, बहिनीको प्रस्तुति अझै राम्रो हुँदै जाओस् होइन, एकदमै शुभकामना छ है।
धन्यवाद।
कतिपय आज दर्शकहरूले चाहिँ बिरामी भएर पनि मलाई फोन गर्नुभयो, उहाँहरूलाई एकदम शीघ्र स्वास्थ्य लाभको पनि कामना छ।
हस्, यहाँको नयाँ गीतको लागि शुभकामना। नयाँ गीतसँगै हाम्रो भेटघाट पुनः हुनेछ।
धन्यवाद बहिनी,
समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, धन्यवाद।
आजको कार्यक्रम यति नै। हामीसँग हुनुहुन्थ्यो सर्जक स्रष्टा गायक कृष्ण देवकोटा। उहाँसँगको कुराकानी तपाईँले थोरै गर्नुभयो, मैले धेरै गरेँ। भोलि फेरि म आउनेछु दिउँसो 1 देखि 2 बजे। फोन गर्न सक्नुहुनेछ, राति 10 बजे रिपिट हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि बिहानीको समय 1 देखि 2 बजे पनि हामीलाई रिपिट हेर्न सक्नुहुनेछ। त्यसपछि पनि भ्याउनु भएन भने युट्युबमा जनता टेलिभिजन सर्च गरेर, लोकमाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ है। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।